जस्ता क्रूर तथा आपराधिक अमानवीय कृत्यको विरुद्धमा नेपाल राज्यलाई, नेपाल सरकारलाई खबरदारी गर्न, होसियारी गर्न र त्यस्ता आपराधिक मानसिकता बोकेका तत्त्वहरूलाई पनि चेतावनी खबरदारी गर्न आज आयोजना गरिएको यो सार्वजनिक स्थलमा आयोजना गरिएको खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रममा यहाँ सबैजनालाई म सुरुवातमा स्वागत गरिनै छु। त्योभन्दा अगाडि म औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। मलाई आशा छ हाम्रा सम्पूर्ण अभियानका, दलका, बलका, पार्टीका, समुदायका अग्रजहरू, प्रतिनिधिहरू, नेता कार्यकर्ता पङ्क्तिहरू यो कार्यक्रम स्थलमा आइ नै सक्नु भएको छ र माइकको आवाज पनि सही नै छ। म त्यो टेस्ट गर्न चाहन्छु र हाम्रा मिडियाकर्मी, सञ्चारकर्मी मित्रहरूले आफ्ना क्यामेराहरू तयार गर्दै गर्नुहुँदा, माइक्रोफोनहरू मिलाउँदै गर्नुहुँदा यो समय उहाँहरूलाई म दिन चाहन्छु। अनि हामी आजको कार्यक्रमको सुरुवातमा नै एउटा जागृति मुक्ति अभियान आन्दोलनको आह्वान गर्ने हाम्रा पार्टीका अध्यक्षले रच्नुभएको, कत्नुभएको, सिर्जना गर्नुभएको उठ जाग नेपाली हो नागरिकको बेला भइसक्यो, अबेला भइसक्यो, ढिला भइसक्यो, त्यो बोलको गीत पनि हामी बजाउनेछौँ। यहाँहरू सबैजना तयारी रहनुहोला भन्दै सञ्चारकर्मी मित्रहरूलाई पनि म आह्वान गर्न चाहन्छु। उहाँहरूका क्यामेराहरू तयार भइरहेको म देखिराखेको छु। अब हामी एकैछिनमा यो गीत बजाएर आजको कार्यक्रमलाई हामी किक स्टार्ट गर्नेछौँ, हामी सुरुवात गरिहाल्नेछौँ। यो तातो तातो घाममा हामीलाई अनावश्यक उभिन मन होइन, त्यो रहर होइन, तर हामी कहरले यो हाम्रो ठर्के भयो भने यो देशमा हामी नबोले कसले बोल्ने, अहिले नबोले कहिले बोल्ने, यहाँ नबोले कहाँ बोल्ने। यो राज्य सत्ता चुपचाप बसेको छ, यसलाई बेउताउनुको निम्ति, खबरदारी गर्नुको निम्ति आज हामी यहाँ आएका छौँ। अब हामी कार्यक्रमलाई सुरुवात गर्नै लागिसकेका छौँ।
यो माइतीघर मण्डलामा
वरपर हामीलाई हेर्दै सुन्दै गर्नुहुने सम्पूर्ण प्रिय नेपाली जनमानसमा पनि आजको यो सामाजिक जल्दो बल्दो सामाजिक मानवीय मूल्य मान्यताको पक्षमा अमानवता, दानवता, हत्या, हिंसा, बलात्कार, विभेदको विपक्षमा नागरिकको धर्म, आस्था, वाक स्वतन्त्रता, मिडिया कर्मको आफ्नो आस्था प्रचार गर्ने कुराको स्वतन्त्रताको पक्षमा आयोजना गर्न लागेको यस साङ्केतिक सुरुवातमा, तर पछि गएर हामी बाध्य भयौँ, जरुरी भयो भने हामी राज्य सत्तालाई चुनौती पनि गर्नेछौँ।
अमूल परिवर्तन नागरिक पार्टी केन्द्रीय समितिद्वारा खबरदारी कार्यक्रम भइरहेको 2081 भदौ 20 गते।
यो विरोध प्रदर्शन कार्यक्रममा जहाँ वैचारिकी पनि हुनेछ, विचार प्रस्तुति पनि हुनेछन्, नाराहरू घन्कनेछन्, गीतहरू बज्नेछन्, यहाँहरूको पनि उपस्थिति र केही समय घटीमा आधा एक घन्टाको हामीलाई दिनुहोस्, स्वरमा हामी मिलाउँ, यो पनि अनुरोध गर्दै अब म कार्यक्रमलाई सुरुवात गर्न लागेको छु।
माइतीघर यो मण्डला पर्यो। यो मण्डलामा यो ट्राफिक जाम छ। यहाँ चाहिँ क्रमबद्ध रूपमा पास गरिने ट्राफिक छ, त्यही भएर यहाँहरूलाई रोकेर अर्कोतर्फको सवारीलाई चाहिँ पास दिएको छ र त्यसपछि यसको पनि पालो आउँछ भन्ने पालै पालो एकाअर्कालाई पास गरेर ट्राफिक जाम नहोस् भनेर यहाँ ट्राफिक पुलिसहरूको चाहिँ एउटा आफ्नो ड्युटी निभाइरहेको पनि जानकारी गराउन चाहन्छु।
हुन्छ, आज मिति 2081 भाद्र 20 गते बिहिबार यस माइतीघर मण्डलामा आमूल परिवर्तन नागरिक पार्टी सङ्घीय केन्द्रीय समितिद्वारा आयोजित शान्तिपूर्ण प्रदर्शन तथा खबरदारी सभा कार्यक्रममा आज मुलुकको विषम परिस्थितिमा खबरदारी र होसियारी नै नागरिकका हक अधिकार, पहिचान र स्वाभिमान, प्रतिष्ठा र स्वतन्त्रता रक्षा गर्ने लोकतान्त्रिक हतियार हुन् भन्ने बुझाइ राख्दै अन्याय, दमन, अत्याचारमा पिल्सिएका वर्ग समुदायको पक्षमा हाम्रा आवाजहरू बुलन्द गर्दै राज्य सत्तालाई आफ्नो निष्पक्ष अभिभावकीय जिम्मेवारी कर्तव्य पालन गर्न आपराधिक तत्त्वहरूलाई चेतावनी दिनका निम्ति नै यो खबरदारी तथा विरोध प्रदर्शन कोण सभा कार्यक्रम आयोजना गरिएको तथ्य फेरि पनि यहाँहरूको माझमा दर्ज गराउँदै यस खबरदारी सभा तथा विरोध प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सम्पूर्ण नेता कार्यकर्तागण, अन्य दल मोर्चा अभियान सञ्चाल परिषदका संयोजक प्रमुख प्रतिनिधिहरू, नेतागण, समाज समुदायका अग्रजहरू, हाम्रो आवाजलाई नेपाली जनमानसमा पुर्याउन सहायता गर्नुहुने सञ्चारकर्मी मित्रहरू, उपस्थित प्रियजन, शान्ति सुरक्षाकर्मी दाइभाइ दिदीबहिनीहरू लगायत हाम्रा प्रसारण र प्रसार मार्फत हामीलाई देख्नुहुने सुन्नुहुने सम्पूर्ण नेपाली प्रियजनमा स्वीकार गर्नुहोस्। आजको यो खबरदारी विरोध कार्यक्रमको सञ्चालक आमूल परिवर्तन नागरिक पार्टीका उपमहासचिव म विदुर अधिकारीको तर्फबाट जय नागरिक, जय स्वाभिमान, जय एकता, जय पहिचान। यो खबरदारी कार्यक्रम भएकाले यति म सुरुवातमा टिप्पणी दर्ज गर्न चाहन्छु कि कुनै पनि राज्य र सरकार संस्थापन पक्षको पहिलो कर्तव्य सो राज्यका सबै बासिन्दाको नागरिकको, विशेष गरिकन जो चाहिँ अल्पसंख्यक छन्, न्यून छन्, कमजोर छन्, त्यस्ताहरूको पक्षमा जीवज्यानको स्वतन्त्रताको, उनीहरूको धर्म आस्थाको रक्षा गर्दै, अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्दै सुशासन, शान्ति, अमन चैन काम गर्नु नै हो। र नागरिकको व्यक्तिको निजी मामिलामा आस्थाको कुरामा धेरै हस्तक्षेप नगरिकन हरेकको शान्ति सुरक्षा कायम गर्नु त्यो राज्यको, त्यो सरकारको कर्तव्य हो। तथापि आज हाम्रो देशमा हामी देख्छौँ नेपाल सरकार नागरिक स्वतन्त्रतामाथि र आस्थाका पवित्र स्थल आराधना उपासना जस्ता पवित्र कर्ममाथि नियमन गर्न, नियन्त्रण गर्न अङ्कुश लगाउन उद्यत छ। तर हत्या, हिंसा, अपहरण, बलात्कार, जातीय विभेद जस्ता मानवता विरुद्धका गम्भीर अपराध र पापको विरुद्धमा ती अपराधीहरूलाई नियन्त्रण काम कारवाही गर्न चाहिँ साह्रै सुस्त छ, ढिला छ। यदि त्यसो हो भने म सुरुवात यो नोट दर्ज गर्न चाहन्छु, नेपाल सरकारलाई शासन सत्तामा ढलिमली गरिरहने, जनताका नागरिकका दुःख सुखमा साथ नदिने हो भने त्यस्तो राज्य सत्तालाई, शासन सत्तालाई शासनमा रहिरहने कुनै अख्तियार, नैतिक बल, अधिकार छैन। यो पनि म सुरुवातमै चेतावनी र खबरदारी राख्न चाहन्छु। र आजको खबरदारी सभा पनि भएको हुनाले म सुरुवातमा नै एउटा नारा घन्काउन चाहन्छु, यहाँले साथ दिनुहोला। म भन्नेछु ओली सरकार, यहाँले भन्नुहोला खबरदार खबरदार। ओली सरकार, ओली सरकार, ओली सरकार, ओली सरकार। हुन्छ, धन्यवाद। यो नेपाल सरकारलाई नेपाल राज्यका कार्यकारी प्रमुख भएको नाताले केपी शर्मा ओलीले लिड गरेको सरकारले चेतावनी हो। सम्पूर्ण राज्य संरचना पक्षलाई हाम्रो यो आह्वान पनि हो, खबरदारी पनि हो। यति भन्दै आजको हाम्रो कार्यक्रम संक्षिप्तमा हामी 1 घन्टाभित्रमा समापन गर्नेछौँ। 5-7 जना वक्ताले सम्बोधन गर्नुहुनेछ। सुरुवातमा पार्टीका अध्यक्षले पार्टीको नीति अवधारणा यो मुद्दाको बारेमा प्रस्तुत गर्नुहुनेछ र अन्त्यमा अर्का पार्टी अध्यक्षले समापन गर्नुहुनेछ। हामी यसरी 1 घन्टाभित्रमा आजको कार्यक्रमलाई समापन गर्नेछौँ। यसको निम्ति सम्पूर्ण अब आउनुहुने वक्ताहरूलाई, पार्टी अध्यक्षलाई मैले धेरै कुरा तोक्ने कुरो आएन, अरू वक्ताहरूलाई चाहिँ 3 देखि 5 मिनटभित्रमा आफ्ना कुराहरू, एजेन्डाका सहमतका कुराहरूमा छोटो रूपमा मन्तव्य राखिदिएर हाम्रा मिडियाकर्मी साथीहरूको पीडालाई पनि धेरै लामो रेकर्ड गर्दा गाह्रो पनि हुन्छ, अस्तव्यस्त हुन्छ, सम्बोधन गरिदिन हार्दिक आह्वान गर्दै यति कुरा फेरि म राख्न चाहन्छु। अल्पसंख्यक धार्मिक समुदायमाथि धरपकड र हुलदङ्गा, दलित शिल्पी समुदायमाथि विभेद र हिंसा, महिला बालबालिकामाथि यौन हिंसा र दमन, बलात्कार, अपहरण, हत्या समेतका कुराहरू आइरहँदा नेपाल सरकार चाहिँ मूक दर्शक, मौन दर्शक बनेको छ। भ्रष्टाचारको कुरा हामी छोडिदिउँ, सुशासनका कुरा हामी छोडिदिउँ, आज यहाँ मानिसको जिउने, मान्छेको रूपमा मानवीय प्रतिष्ठा पाएर जिउने हक अधिकारमाथि आज हनन भइराखेको छ। त्यसको विरुद्धमा पनि आजको हाम्रो खबरदारी सभा हो। यो पनि यहाँनिर टिप्पणी राख्दै आजको कार्यक्रमका पहिलो वक्ता आमूल परिवर्तन भर्खरै नवगठित भएको एकीकरण पछाडि आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष तथा प्रवक्ता श्री भरत गिरीज्यूलाई आफ्नो कार्यपत्र, आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। हामी उहाँलाई स्वागत गर्छौँ ताली बजाएर।
आमूल परिवर्तन नागरिक पार्टीद्वारा आयोजित देशैभरि भइरहेका पछिल्लो समयका विशेष गरी अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मानिसहरूमाथि र जातीय रूपमा पिछडिएका, हेपिएका, थिचोमिचोमा परेका सोकल शिल्पी अर्थात् दलित समुदाय भनेर विभिन्न ठाउँहरूमा भएका हत्या हिंसाको विरुद्धमा साथै यहीँ पनि विभिन्न खालका मुद्दालाई लिएर धरना बसिरहनुभएका हाम्रा दाजुभाइहरूका मागहरूमा पनि एकबद्धता गराउने उद्देश्यसहित आयोजना गरेको यो कार्यक्रमका औपचारिक कार्यक्रम अनौपचारिक भने तापनि हाम्रा अर्का अध्यक्ष दलमदन कामीज्यू, साथै पार्टीका नेता कार्यकर्ताहरू, विभिन्न अभियानबाट जोडिनुभएका अभियन्ता मित्रहरू, साथै यो कार्यक्रमलाई एकबद्धता जनाउनकै निम्ति पाल्नुहुने तपाईँ आम जनसमुदाय र पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी मित्रहरू, हामीलाई थाहा छ हामी नेपालको 270।